स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्पानले 28 महिनादेखि आइपिओ र राइट सेयर निष्कासनमा भएको ढिलाइको कारणले निजी क्षेत्रका लगानीकर्ता निरुत्साहित भएको भन्दै सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको हो।
सरकारसँग धेरै आश छ अहिले नेपाली जनताको, हाम्रो मात्र होइन नेपाली जनताको आश छ। त्यसैले सरकारले, यो सरकारले जनताको सरकार भनौँ र उहाँहरूलाई धेरै ठुलो पोलिटिकल प्रेसर पनि छैन, स्वतन्त्र रूपले काम गर्न पाउनुहुन्छ होला भन्ने खालको छ। र हामीले राखेका जायज मागहरूलाई सुन्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो सरकारले पनि सुनेन भने अब कहाँ जाने त? अघि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, वास्तव हामीसँग त अप्सनै छैन। त्यसै पनि सेयर चाहियो भनेर बन्द गर्न थालिसके, अब बरु हामी नै बन्द गरेर हिँड्नुभन्दा बाहेक अरू उपाय छैन। त्यसैले गर्दाखेरि हामी सरकारलाई फेरि पनि, हामी एक जिम्मेवार नागरिक हौँ, जिम्मेवार निजी क्षेत्र हो, त्यसैले हामी सरकारलाई फेरि पनि हामी रिक्वेस्ट गर्छौँ, सरकारले समयमा काम गरिदियोस् र काम लगाओस् भनेर भन्छौँ। र थुप्रै यो नियमन निकाय र सरकारका अङ्गहरूलाई हेर्ने, थुप्रै काम नगरेको खण्डमा के गर्ने भन्ने थुप्रै निकायहरू पनि छन्, उहाँहरूलाई पनि वास्तवमा काम भएको हो कि होइन भनेर हेरिदिनुहोस् भनेर मैले भनेको छु धेरै पटक। कहिले हामीले हाम्रा फाइल दर्ता गऱ्यौँ र त्यो फाइल कहाँ कहाँ पुग्यो त, कस कसका कारणले गर्दाखेरि ती फाइलहरू रोकिए त, कम्तीमा त्यति मात्रै तपाईँहरूले हेरिदिनु भयो भने हुन्थ्यो भनेर मैले धेरै पटक भनिसकेका छौँ। र अब हामी फेरि एकचोटि यी सम्पूर्ण निकायहरूलाई, नेपाल सरकारलाई, अख्तियारको कुरा आयो, अदालतको कुरा आयो, सबैमा, किनभने हामी यति धेरै घाटामा गइसक्यौँ कि भोलिका दिनहरूमा प्रोजेक्टले प्रतिफल नदिँदै गर्दाखेरि यी प्रमोटरहरूले डुबाए भन्ने चलन छ। वास्तवमा के कारणले गर्दा प्रोजेक्ट डुब्दै जाँदैछ अथवा के कारणले गर्दाखेरि प्रोजेक्टको कस्ट बढ्दै जाँदैछ भन्ने कुरा त्यो त्यति धेरै हेरिँदैन। त्यसैले गर्दाखेरि अब पुनः म सरकारलाई अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीदेखि अर्थमन्त्री, ऊर्जा मन्त्री, धितोपत्र बोर्डका प्रमुख तथा प्रतिनिधिहरूसँग भेटघाट तथा पत्राचार गरी ध्यानाकर्षण गराउँदा पनि हालसम्म सुनवाई नभएको इप्पानका अध्यक्ष गणेश कार्कीले जानकारी दिए। उनले अन्तिम पटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र धितोपत्र बोर्डका अध्यक्षको यथाशीघ्र सेयर निष्कासनका लागि ध्यानाकर्षण गराउने र 15 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने उल्लेख गरे। 7 दिनभन्दा बढी सेवा प्रवाहमा ढिलाइ गर्नु अख्तियारको दुरुपयोग मानिने भएकाले समयमै सेयर निष्कासन नगर्दा लगानीकर्ताले गुमाउनु परेको 1 खर्ब 8 अर्ब 50 करोड रुपियाँ बराबरको क्षतिपूर्ति माग्दै अख्तियारमा उजुरी दिन बाध्य हुने समेत कार्कीको भनाइ छ। यस्तै उनले कानुनमा व्यवस्था नभएको निशुल्क सेयर मागेर निजी क्षेत्रको लगानीलाई पूर्ण रूपमा निरुत्साहित हुने गरी पछिल्लो समय आयोजना निर्माणमा हुन थालेको अवरोधप्रति पनि सरोकारवाला निकायको ध्यानाकर्षण गराइने जानकारी दिए। प्रत्येक आयोजनाहरूलाई शान्ति सुरक्षा कायम हुने गरी सुरक्षाकर्मीहरूको व्यवस्थापनका लागि गृह मन्त्रालय र रक्षा मन्त्रालय, स्थानीय पालिका लगायतका सम्बन्धित निकायमा अनुरोध गर्ने इप्पानले जनाएको छ।
टेक एन्ड पेको मुद्दादेखि लिएर लेखा समितिका पत्रदेखि लिएर ती सबै कुरा र विद्युत उत्पादन भएपछि मात्रै सेयर खोल्न पाउनुपर्छ भन्ने कुरा त्यो अध्यक्षज्यूले पनि अलिकति छुनुभयो। यिनै विषयहरूलाई समेटेर हामीले योमा क्लियर गर्न खोजेका हौँ र विशेष फोकस आज त्यो 10%मै थियो। तर 10%को आज मैले अलिकति हेरेँ, हाम्रो उमा पनि प्रेस रिलिजमा पनि आएको छ केही कुराहरू, तर 10%को जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यो निःशुल्क भन्ने पटक्कै बुझिनँ र अहिले पछाडि त भोटेकोशी कम्पनीले नै त्यसलाई प्रश्न पारिसकेको छ त्यो होइन भनेर। जस्तो 2072 सालमा 6% दिन भनेर चाहिँ तपाईँको सम्झौता भएको छ, यस्तै खाले सम्झौता भएको छ। ल 2072 सालदेखि अहिले 2082 साल भनेको 10 वर्षमा त्यो प्राप्त भएको छैन भनेपछि त्यो चाहिँ अब 4% थपियो, त्यो 4% चाहिँ प्राप्त हुन्छ भन्ने छैन। त्यसमा विभिन्न क्लजहरू छन्, राम्रोसँग पढियो भने त्यसमा के छ भने त्यो स्थानीय जति पनि 8-9वटा वाडाहरू जुन प्रभावित छन् त्यो प्रभावित वाडाको सर्वपक्षीय सबैको चाहिँ सहमतिमा कम्पनी खोल्ने र त्यो कम्पनीलाई नयाँ कम्पनीलाई ब्याङ्कले ऋण पत्याएमा चाहिँ कम्पनी यता भोटेकोशी कम्पनी चाहिँ जमानी बस्दिने भन्ने विषय छ। त्यो जमानी बस्दिने भन्ने विषयले नै त्यो निःशुल्क होइन भन्ने कुरा प्रश्न हुन्छ। त्यसमा चाहिँ अब त्यसमा पनि धेरै कुराहरू यहाँ हाम्रोमा आइसके र अर्को कुरा चाहिँ कम्पनीको तर्फबाट इप्पानलाई लेखेर यो फ्रीमा दिएको होइन भन्ने कुरा आयो, त्यसले चाहिँ यहाँहरू त्यसमा प्रश्न हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अरू चाहिँ अरू विषयहरूमा धेरै कुराहरू आएका छन्। यो चाहिँ मैले यहाँ नभनेको विषय एउटा उठाउन चाहन्छु। केही साथीहरू यो चाहिँ अब हामीले सधैँभरि भनिरहने नै यो देशलाई समृद्ध बनाउने कृषि, पर्यटन र ऊर्जा भनेका छौँ, जलविद्युत भनेका छौँ विशेष गरेर। र त्यसमा त्यो हामी भनेर थाकेका छौँ न, यही जलविद्युतहरूले सेयर खोलिदिएको छ र त्यही सेयरमा कारोबार गरेर हामीले पैसा पनि कमाएका छौँ। कारोबार मात्रै गर्ने जस्तो यता डेभलपर नभएर कारोबार मात्रै गर्ने साथीहरूले अब अहिले आन्दोलन कति भइरहेछ, सेयरै बन्द गर्नु पर्यो भन्ने पनि आन्दोलन भइरहेछ, त्यसमा पनि सहमति छ।
ऊर्जा विकास मार्फत नेपालको समृद्धि हासिल गर्न सकिने भएकाले निजी क्षेत्रलाई ढुक्कसँग लगानी गर्ने वातावरण निर्माणका लागि सरकार गम्भीर हुनुपर्ने ईप्पानको भनाइ छ।